नमस्कार, बृश्चिक राशि उनीहरूको 2082 सालको मंसिर महिना कस्तो हुँदैछ ग्रहहरूको गोचर अनुसार जानौं। सूर्य, शुक्र, मंगल यी तीनटा ग्रहहरू लग्नमा, बुध 12औं भावमा खर्चको घरमा। लग्नबाट हामीले तपाईको अनुहार, चेहरा, पर्सनालिटी सबै कुराहरू हेर्छौँ, तपाईको हिम्मत, तपाईको सराउन्डिङ सबै कुराहरू हेर्छौँ। त्यहाँ तीनटा ग्रहहरू छन्। सूर्य लग्नमा बसेको छ, कालपुरुष कुण्डलीमा उच्चको भएर बसेको छ। मंगल लग्नमा बसेको छ, कालपुरुष कुण्डलीमा स्वगृही भएर बसेको छ। शुक्र लग्नमा बसेको छ, लग्जरीको ग्रह शुक्र लग्नमा बसेको छ। यो तीनटा ग्रहहरूको पोजिसनिङ निकै राम्रो छ। अल्दो शुक्र कमजोर छ तर पनि स्थान शुभ छ र आफ्नो मित्र राशिको घरमा गएर बसेको छ। एउटा ग्रह कमजोर छ, बुध भनेको बुद्धिको ग्रह हो, 12औं भाव भनेको व्यय हो, बुद्धिको व्यय हुने, अर्थात् तपाईको लाग्नुपर्ने ठाउँमा दिमाग नलागिकन बाहिर बाहिर तपाईलाई चिन्ता, स्ट्रेस, डिप्रेसन बढाउने गरी बुध बसेको छ। अधिकांश 35 वर्ष या 30 वर्ष काटेका व्यक्तिहरूको 12औं भावमा बसेको जो बुध छ त्यसले लगानी फसेको या कुनै पनि ठाउँमा अल्टिमेट लगानी भइरहेको सङ्केत गर्छ। सो लगानी धेरै हुने, फस्ने, प्रतिफल नआउने सम्भावना बुधले बनाउँछ। अब यिनै चारवटा ग्रहहरूको पेरिफेरीमा तपाईको मंसिर महिना चल्छ, जानौँ कस्तो हुन्छ। म सुरुमा बुधकै व्याख्या गर्छु। बुध 12औं भावमा छ, व्यय स्थान हो। कालपुरुष कुण्डलीमा 12औं भावमा बुध नीचको हुन्छ, बुद्धि नीच हुने, कहाँनिर लगानी गर्नुपर्ने हो, कहाँनिर गर्नु नहुने हो, त्यसमा डिफ्रेन्सिएट गर्न नसक्ने, शुभ के अशुभ के, राम्रो के नराम्रो के, त्यसमा तपाईले डिफ्रेन्सिएट गर्नै नसक्ने, तपाईको दिमागले अलिकति राइट टाइममा राइट डिसिजन लिन नसक्ने यो सम्भावना छ। 12औं भाव भनेको व्यय हो, खर्च हो, विदेश जाउँ जाउँ बनाउने, घर छोडेर हिँड्दिउँ हिँड्दिउँ बनाउने, यही बुध हो। मङ्सिरको महिनामा तपाई बृश्चिक राशि हुनेहरूलाई बुधले कहीँ न कहीँबाट घर छोड्न, देश छोड्न मन लाग्ने, कहीँ न कहीँ त्यतातिर प्रवृत्त गराउने, उचाल्ने त्यो सम्भावना चाहिँ बनेको छ। चिन्ता, स्ट्रेस बढाउने, घर छोड्न मन लाग्ने र पैसा फसाउने यो सम्भावना बुधले बनाएको छ। यसमा निकै जोगिनु होला। अब जाउँ शुभ ग्रहहरूतिर। सूर्य लग्नमा बसेर तपाईको आत्मविश्वास, हिम्मत, तपाईको चेहरा एकदम उज्यालो, निकै गर्विलो बनाएको छ। सूर्य लग्नमा बस्दाखेरि एउटा मात्रै कमजोरी हुन्छ, बोन्सहरूमा, हड्डीहरूमा केही न केही समस्या आउँछ सूर्य लग्नमा हुँदाखेरि। बाँकी सबै कुराहरूका लागि सूर्य पर्फेक्ट हो। तपाईले आत्मविश्वासले धेरै कुराहरू पाउनुहुनेछ। सरकारी जागिरको प्रोसेसमा हुनुहुन्छ भने पनि लग्नमा उच्च भइदिएको सूर्यले यो बेला तपाईलाई राम्रैसँग पुसअप गरिराखेको हुन्छ। त्यसै गरी लग्नमा बसेको मङ्गलले पनि तपाईका लागि धेरै हदसम्म राम्रा कुराहरू ल्याउँछ। हुन त लग्नमा बसेको मङ्गलले चाहिँ केही हदसम्म फाइन लगाउने अथवा चाहिँ जरिवानामा लगाउने कुराहरू पनि आउँछन्। कुजे विलग्ने दण्ड लोहाग्नि भीति, दण्ड भनेको जरिवाना, लोह भनेको फलाम, अग्नि भनेको आगो, आगो र फलाम यो कुराहरूबाट जोगिनु पर्यो, जरिवानाबाट जोगिनु पर्यो, किनभने यसले तपाईलाई अत्यधिक आत्मविश्वास बनाउँछ। कहिलेकाहीँ त्यो आत्मविश्वास ओभर कन्फिडेन्टमा चेन्ज भयो भने घातक हुन सक्छ। त्यसो हुनाले सम्हालिनुहोस्, तर तपाईँ गर्न सक्नुहुन्छ, आत्मविश्वास बढाइदिन्छ। अब त्यसै गरी तपाईको लग्नमा बसेको शुक्रले पनि कमसेकम कमजोर नै भए पनि अशुभ फल दिँदैन। शुक्र भनेको लक्ष्मी हो, रोमान्स, रिल्याक्स, आनन्द, केही बिजनेसका आइडियाहरू भलै सफल नहुन्, भलै तपाईले त्यसलाई इम्प्लिमेन्ट गर्न नसक्नुहोस्, तर राम्रा राम्रा आइडियाहरू दिन्छ। त्यसो हुनाले लग्नमा बसेको सूर्य, मङ्गल र शुक्र यो तिनटाको पोजिसनिङ निकै शुभ। 12औं भावमा बसेको बुधको पोजिसनिङ चाहिँ निकै कमजोर। तिनटा ग्रहहरू तपाईको पक्षमा छन्, एउटा ग्रहहरू तपाईको विपक्षमा छ। 75% समय तपाईको पक्षमा, 25% समय तपाईको विपक्षमा। तपाईको कुण्डलीमा कमजोर रहेको बुधलाई शुभ बनाउनका लागि चाहिँ तपाईले बुधबार हनुमानको या गणेशजीको व्रत गर्न सक्नुहुनेछ, बुढा नीलकण्ठ भगवानको दर्शन गर्न सक्नुहुनेछ। बाँकी तिनटा ग्रहहरू तपाईको फेभरमा छन्। हिम्मत गरेर अगाडि बढ्नुहोस्, अवश्य सफलता मिल्नेछ। चिन्ता चाहिँ अनावश्यक नलिनुहोस्। ओम नमः शिवाय।